प्रदेश 3 सरकारले नागरिकको ढाड सेक्ने गरी जरिवाना दस्तुर बढाएको कानुन लागू गरेको छ। सवारी साधनको नवीकरणमा जरिवाना 32%बाट बढाएर 200%सम्म पुर्याएको छ।
यातायात व्यवस्था ऐन 2049मा सवारी धनीले आफ्नो सवारी साधनको नवीकरण दस्तुर र कर तिर्न एक वर्षभन्दा ढिलो गरे अधिकतम 32% जरिवाना तिर्ने व्यवस्था थियो। अहिले संविधानले सवारी साधनको नवीकरण दस्तुर उठाउने अधिकार प्रदेश सरकारलाई दिएको छ। त्यसअनुसार प्रदेश 3 सभाले बनाएको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा एक वर्षभित्र सवारी साधनको नवीकरण नगरे दोब्बर दस्तुर लिने व्यवस्था छ र यो कानुन साउन 1 गतेदेखि लागू भइसकेको छ। उदाहरणका लागि 250 सीसीसम्मका मोटरसाइकल धनीले एक आर्थिक वर्षभित्र नवीकरण बापत 4400 रुपियाँ नबुझाए अर्को वर्ष 200% अर्थात् 13,200 रुपियाँ तिर्नुपर्छ। म्यादभित्र दस्तुर नबुझाउनेले पहिलो 30 दिनसम्म 5, त्यसपछि 45 दिनसम्म 10 र आर्थिक वर्षको अन्त्यसम्म 20%का दरले जरिवाना बुझाउनुपर्छ। तर दस्तुर अचाक्ली बढाइएपछि कानुन कार्यान्वयनमा यातायातका कर्मचारी नै अलमलमा परेका छन्।
त्यसलाई हटाएर आर्थिक वर्ष नाग्दा बित्तिकै अथवा कुनै पनि सवारीको नवीकरण म्याद आर्थिक वर्षमा नाग्यो अथवा कर तिर्न उसले छुटायो भने त्यसले कर तिरे जति कर तिर्नुपर्ने त्यसको डबल दस्तुर तिर्नुपर्ने हुन्छ जरिवाना स्वरूप, र त्यस बापत त्यो आर्थिक वर्षको करमा अर्को 10%को जरिवाना समेत थप गरेर तिर्नुपर्ने हुन्छ।
यातायात कार्यालयमा सोमबार दिउँसो कर बुझाउनेको ठेलमठेल थियो, तर आधा जसो सेवाग्राही 2 बजे बैङ्क बन्द भएकाले कर तिर्न नसकेर फर्किए। यसको अर्थ यातायात कार्यालयको क्षमता नभएकाले सेवाग्राहीले समयमा नै कर बुझाउन नसक्ने अवस्था विद्यमान छ। आफ्ना कार्यालयको क्षमता नबढाउने तर सेवाग्राहीमाथि आर्थिक भार थोपर्ने प्रवृत्तिप्रति सेवाग्राही रुष्ट देखिएका छन्।
हामी धेरै आजित छौँ। हामी 2 बजे यहाँ कर तिर्न आउँदाखेरि काउन्टर बन्द भइसकेको थियो। हामी खुल्लै काउन्टर हुँदा हाम्रो कर दिलिएन। हामी उहाँ टाढा काभ्रेदेखि आएका थियौँ। हामी अब व्यस्त मान्छे, अब एकदम हैरानमा छौँ। अनि राज्यले कर पनि जताभावी मन लाग्दी बढी लिइरहेछ। त्यसको लागि पनि राज्यले अब हामी काम गर्ने व्यवसायीहरूलाई धेरै अप्ठ्यारोमा पारेको छ।
जति कमाउनु भन्दा नि बढी सरकारलाई ट्याक्स तिर्यो, भनेको ठाउँमा पार्किङ हुँदैन होइन, भनेको राख्न पाइएन। अनि फेरि यो दुनियाँ दिवाना प्रब्लम। अब यहाँ अब आज दुई भर्खर 2:30 हुँदैछ, अब फेरि भोलि आउनु पर्ने भयो उहीँबाट होइन।
सेवाग्राहीको काम सहज रूपमा गर्ने भन्दा पनि प्रदेश 3 सरकार कर असुल्नमै रमाएको छ। अर्कोतिर जरिवानाको भार अस्वाभाविक बढाउने कानुन निर्माण गर्दा जनताका प्रतिनिधि प्रदेश सभाका सदस्य के हेरेर बसेका थिए भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।